यहाँ सुन्नु, तपाईँले त्यो चिनिस्की फिनिसलाई हिजो के भनेको भन्नु त? तपाईँले त्यो कस्तो गाली गरेको त्यसलाई?
कसलाई?
बहिनी बहिनी पनि भन्नुहुन्छ भालु रन्डी यसको छोरी उसको छोरी, कि तपाईँ के भएको?
ए कस्तो यो मान्छे त यार, यो मान्छे त खत्तमै रहेछ। म कहिले त्यस्तो भन्छु यार?
म रेकर्ड लिएर आउँ, त्यसलाई बोलाउँ म सोध्ने।
ए भगवान्, उसलाई भनी होला, तर उसलाई भने होइन कि रिसमा। ए त्यो मान्छे रहेछ।
अनि खायो भन्दा खानु होइन, खानु नखानु होइन त, त्यसरी जे पनि नबोल्नु क्या लाइभमा आएर।
नो नो अहिले उसलाई उसको त्यो खाएको तालमा त्यस्तो भयो होला, उसले मेरो केही बिगारेको छैन, मैले उसलाई किन भन्ने हो र?
अनि एउटा कुरा रितिका दिदीहरूलाई त्यो किन गाली गरेको तपाईँले बिना काममा? उनीहरूले केही भनेको छैन तपाईँलाई त।
ए यार कस्तो यार पागल रहेछ यो मान्छे, दिमाग खुसिया कि
दिमाग खुस्केको तपाईँ मातेको छ, हामी त मातेको छैन त।
होइन नि। एउटा कुरा के मैले के भन्छु भने, मैले त्यतिखेर त्यत्रो मैले उ गर्दा पनि होइन, त्यस्तो मेरो बेइज्जत गर्दा नि मैले केही भनेको पनि छैन। एउटा कुरा पहिला है, त्यो खाएपछि अनि मेरोमा आएर त्यस्तो भन्ने हो त यार? अनि मेरो लाइफमा आएर म त के उहाँको त कुरै गरेको छैन त्यतिखेर। त्यो याद छ मलाई हिजोको?
अहिले भर्खर फिङ्गर स्लिप्सको भाउ ऊ तँलाई एकजना
त्यो होइन नि त यार, मैले त उहाँको त नामै लिएको छैन त। पछि रिस उठेर हो नि त, रिस उठेर मेरो यहाँ के के भनिरहेको थियो मेरो लाइफमा आएर।
त्यो लिस्टमा आइज भाइ, त लिस्टमा
कति सहनशील मान्छेहरू, उहाँले मैले त्यस्तो गरेँ, म उहाँले के भने त्यतिखेर मैले भनेको छैन।
छोरी भन्नु है।
मैले कति कति भनेको छु, युट्युबमै छ त यार, रेकर्ड आएको छ त यार। मैले के भने केही बिर्सेँ?
ब्लक हानिदियो अरे, तिमीलाई हान्दैछु ब्लक अहिले, बोल्दै गर न अहिले, कमेन्ट कुदाउँदै गर, को हो अहिले?
ल ल ल, होइन ल मैले बुझिसकेँ, सबै कुरा बुझाएको छु आश्री, होइन ठिक छ।
सबै कुरा बुझेको छु।
अब ब्लग हानिदेऊ बिन्दास रे। यस्तो हो कि त्यस्तो, किनभने म मान्छे त्यो अरूको बिगारौँ होइन, अरूको नाश गरौँ, अरूको चरित्र हत्या गरौँ भन्ने टाइपको मान्छे म होइन। म सहन्छु सहन्छु सहन्छु, अति भएपछि मैले जार खाएको बेलामा रिस पोख्छु। एउटा कुरो त्यो मेरो बानी खराब भने कि अब राम्रो बानी भने के भन्ने हो होइन। खाना पकाइसक्यो हजुर।
भाइ, लिस्टमा आइज, लिस्ट।
पकाइदिन्छु।
List list.
बुढीको तिनवटा इसले म ढलेँ हेर त।
सक्छ धरी आइज लिस्टमा।
पकाइसक्यो। उसलाई खाना पऱ्यो भने चाहिँ पकाइसियो बुढी, खाना परेन भने चाहिँ फलाना गर्ने ढिस्काना गर्ने।
यस्तो हो कि, यस्तो हो क्या, यो मेरो आश्री, यो चिनी फिनिस भनेको एकदम प्योर बहिनी हो, अर्ग्यानिक बहिनी हो। हिजो यस्तो हो भयो कि उसले पनि मलाई के के भन्यो, के के भन्यो, आँखा पनि देखिएन खास। उसलाई गाली गरेको भए मैले अर्कै व्यक्तिलाई गाली गरेको हो, पऱ्यो चिनी फिनिसलाई परेछ बिचरा। यो पनि फेरि
अनि तपाईँ त हगेको फोटो के मैले बनाएको हो?
कुरा भनौँ बिन्दा, एउटा कुरा भनौँ, मम्मी कसम खाँदैछु होइन, मेरो आमाभन्दा ठुलो, म यति काठमाडौँ आएछ भने मा कसम काटेर जेल भएर बस्छु।
ला ल बुढी, अब ल सक्यो, अब 10 वर्ष ल
म मान्छे खतम छु फेरि। मलाई जुन तरिका मैले हिजो भाउजू आएर बिन्दासलाई केही नराम्रो भनेको थिएँ लाइफमा,
पऱ्यो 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 पऱ्यो, अब पऱ्यो 10, अब 10 वर्षलाई ल बुढी, अब त्यो झोला सोला उठि पार यताउति गर होइन। अब प्योर अर्ग्यानिक बहिनीले जेल।
आज अहिले त्यो उयोले पनि देखाउँछ, उहाँ पुरा बौलाकी छे, के भन्छ त्यसको नाम, रितिका दिदी, अहिले थाहा हुन्छ।
रितिका दिदी, रितिका दिदी,
ठिक छ ठिक छ, होइन ठिक छ।
10
त्यो मेरो मनको व्यथामा आफूलाई थाहा छ होइन। मैले खास उहाँको केही पनि भनेको थिइनँ।
उनीहरूको बिचमा कुरा नबोल होइन रोजी।
उहाँले त्यस्तो गरेर मलाई इन्सल्ट गर्दाखेरि पनि उहाँले मलाई, म हाँसेर बसेको मान्छे थिएँ पहिला, अनि पछि फेरि लाइभमा आएर के के भनेर भन्नुभयो कि त्यहाँ त रेकर्ड त होला नि त यार।
होइन, त्योसँग मतलब भएन, छोडिदेऊ।
मैले किन भनेको रहेछ, के को लागि भनेको रहेछ?
तिमी अरूसँग जेसुकै गरेर हिँड, छोडिदेऊ, हामीलाई नसुनाऊ होइन। तिमीले मलाई हिजो गाली गर्नुको कारण के, म घरमा छु, तिमीलाई थाहा छ, म यस्तो बोल्न पाउँदिनँ भन्।
तिमीले पनि यति कुरा विचार गर पागल, यति कुरा विचार गर, तिमीलाई मैले गाली गर्नु भनेको मलाई पाप लाग्छ। मैले त त्यो पिएको तालमा तिमीलाई गाली गरेको होइन, मैले व्यक्तिले अर्कै व्यक्तिले गाली हो खाएको तालमा आएको। त्यस्तो हो भने त म अहिले पनि तिमीलाई गाली गर्थेँ होला नि यार, रिस भयो त। यो बौला रहेछ, मैले अघि आश्रयलाई भने त त्यो खाएको थाहा नभएर हो कि बौला होइन।
समेत भाइ रूपमा
तिमीले जहिले गर्ने भनेको यस्तै हो, तिमीले गर्ने भनेको यस्तै हो, जाँड खाएको बेलामा दुनियाँ थरी बोल्ने, बिहान भएपछि दुनियाँ बुढीको खुट्टा ढोग्ने, यही हो तिमीले गर्ने भनेको, बुझ्यौ नि?
अब ठिक छ,
भने होइन, हिजो मैले के भनेको थिएँ, त्यही भने होइन मैले हिजो।
आइज न यहाँ। फिङ्गर स्लिप,
त्यो गर्ने भनेको तर सबै मान्छेलाई त्यो पच्छ भन्ने हुँदैन, अरूलाई नराम्रो पनि लाग्न सक्छ।
सुन के ए चिनी ल सुन, तिमीलाई मैले नाटक तिमीले भने है भन त, मलाई के के आमाको नाम लिएर गाली गरिरहेको छु।
के मा मलाई फेरि नबोल्नु, पहिले लेक्चर सुन्नु, लेक्चर सुन्नु। हाम्रो गल्ती हिजो तपाईँले गर्नुभएको छ, आज हाम्रो लेक्चर सुन्नु।
फिङ्गर स्लिप्स लाएर हो भाइ, फिङ्गर स्लिप्स लाएर नै हो भाइ यो।
यस्तो हो कि चिनी सिमिनिस, ल त्यो छोडिदेऊ होइन, सरी भन्न चाहन्छु म तिमीलाई। अरूलाई चाहिँ कसैलाई नै भन्दिनँ म होइन, किनभने मलाई
गर्ने बेलामा जे पनि गरिदिने अनि लास्टमा सरी भनेर हिँड्ने भने मान्छे।
एकछिन रोक, एकछिन रोक, एकछिन रोक, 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 हेलो हेलो, यसो भनेको छ बिन्दास दाइले हिजो, तैँले 10,000 पठाएको थिइस् मलाई, त्यो पैसा मलाई दे तुरुन्तै, म तँलाई हालिदिन्छु तुरुन्तै भनेको छ क्युआरमा, हो किन भाउजू?
के अरे
हो।
केही थाहा छैन। ल अब छोडिदियो आशा, यस्तो कुरामा लाग्नु हुँदैन। तिमी हामी भनेको बुझ्ने मान्छे हो होइन।
कस्तो मान्छे यार।
बरु अब बाँकी 10,000 चाहिँ पठाउँ यहाँ बरु।
घन्टाबाट आउँछ। हिजो मलाई कस्तो गाली गरेछ लाइफमा राखेर यार।
ओइ ओइ चिनेसी फिनिस होइन, यस्तो मान्छे म होइन। तिमीलाई आजसम्म मैले न तिमीले मेरो बिगारेको छ, न मैले तिमीलाई बिगारेको छ, न मैले तिम्रो केही बिगारेको छ होइन। तिमीसँग केही छैन मेरो।
काँटा मलाई केही पनि थाहा छैन होइन, मेरो घरमा चाहिँ खसी काट्दैछु, कान पोलेर खाएको, अब मासु पोलेर खाँदैछु, थाहा छैन अरू कुरा छोडिदेऊ।
जेसुकै खा कि तर होइन, तर हाम्रो रितिका दिदी लास्टै बौलाएको छ है बिन्दास दाई।
जेसुकै खाऊ खान त ठिक छ ठिक छ ठिक छ, त्यो केही फरक पर्दैन, उहाँले सहयोग गर्नुहुन्छ त्यो होइन।
सरी त भन्नुभयो तपाईँले होइन, लाइक सानो हुँदा केही हुँदैन दाई।
किनभने मैले अस्ति आएर होइन, अस्ति भनेर अबदेखि म तेरो कुरा गरेँ, मेरो कुरा नगर भनेर खालि एकनासे मेरो कुरा गरेर यार, एकनासे कुरा गरेर मेरो कन्टेन्ट नबनाउनु मतलब नभएको। त्यही भएर मेरो लाइफ पनि होइन, सुरज उनीहरू पहिला पैसा पछि गरेर हल्का यसो रमाइलो गरेको, तर उहाँले टाउको कुरा भएर अरू बेला गर्दाखेरि केही पनि नभने जब म जेल भएपछि सुन न, तिम्रो सुन न, तिम्रो नि पहिला रितिका दिदीसँग राम्रो थिएन, अब अहिले आएर तिमीलाई अब त्यो राम्रो लाग्यो, त्यो तिम्रो कुरा हो होइन।
ए त्यो सुरज चाहिँ के भएको? त्यो सुरज चाहिँ त्यो ढुङटाङ्ने उचाल्ने फेस हान्ने कस्तो खालको मान्छे त्यो।
तर यस्तो तर यस्तो मान्छे जो मैले कसै कुरा त गरेको थिएन नि, मैले दिदीको कुरा गरेको थिएँ, मैले त्यो युट्युबमा पनि आइरहेको छ त्यसरी।
यस्तो हो दाई, यहाँ सुन दाई, यहाँ सुन दाई, दाई ए बिन्दास दाई, बिन्दास दाई यहाँ सुन।
अनि एउटा कुरा हिजो मैले केही कुरा गरेको थिएँ हिजो उहाँको विषयमा लास्टमा गरेँ मैले, तमी मेरो लाइफमा आएर।
ए जामा लगाउने सुन भनेको, चुप चुप। ओए बौला कस्तो खालको मान्छे, बोल्नु दिएन यार।
अब तिमी अब अहिले आएर ठिकै छ, अब के भन, पहिला त्यही दिदी नराम्रो थियो, अब त्यही दिदी तिमीलाई राम्रो भयो, ठिकै छ, उ गर, दुधको दुध पानीको पानी छुट्याउनु पर्छ कि।
ए जामा लगाउने मान्छे साँच्चै हो। मैले होइन, यहाँ सुन दाई, त्यो दिदी नराम्रो छ मैले कहिले भनेको छुइनँ, यहाँ सुन। कस्तो लक्कडो जामा लगाउने बोल्नु दिएन है मासले।
मैले मेरो सपोर्ट गर भन्न खोजेको होइन, मेरो गल्ती थिएन, लास्टमा मैले चलाएको हो अति भएर।
काकासी मऱ्यो, काकासी मैले मारेको थिएँ।
बाउ त्यस्तै गराउँछ, छोरा त्यस्तै गराउँछ, के खालको यिनीहरू मिलेछ जोडी छ बाउ छोराको। यस्तो दाई, मलाई त्यो दिदी मन परेको भनेको होइन, मन नपर्ने भनेको होइन। ऊ मन नपरे पनि जेसुकै हाम्रो जे भए पनि ऊ भनेको भन्दा ठुलो आमा समानको।
त्यत्रो मान्छे देखिरहेको छु यार, मैले त उहाँपट्टि चलाइनँ, म त उहाँलाई केही कुरै गरेको थिएन,
ए पासालाई कस्तो खालको मान्छे यार,
किन हाँस्यो त?
साँच्ची भनेको ओए। यति त मेरो बुढाले पनि चुपचाप सुन्छ यार।
अनि तिमी त्यो कुरा नगर यताउति भने म झ्याउ गर्छु कि तिमी, त्यही भएर म यस्तो के भयो सक्यो छोडिदियो।
ज्याउ गरेको होइन, टिकटकमा भएको कुरा गरेको यार। सबैलाई झारिदिएको छ, जाँठीहरू जाऊ भनेको छ। ओ my God, कस्तो खालको मान्छे यार। एउटा काम बिगार्छ अर्कोलाई झारिदिन्छ।
गरेर हामी भाइरल भएको रे त सुनिनस् बोलेको मामबाका, तँ चाहिँ के आलु खान पुगिरहेको
ए भाइरल भएर चाहिँ के पाएको छ? मेरो भाँडामा चामल हालिदिएको छ न मेरो घरमा
लाइभमा
डाम्ना कराउँछ यार।
हामी भाइरल भएको रे, तँ चाहिँ के गर्न फोकटमा बिन्दासको लाइभमा आएर बस।
होइन अब नाम बेचेर कमाएको भनेको मेरो यहाँनिर घरको भाडा पे गरिदिरहेको छ बिन्दास दाइले। यस्तै हो मैया, के गर्छौ अड्क्यो। अब
त्यति।
हामी खाने हो अन्डा करी।